दर्शकवृन्द नमस्कार। माउन्टेन संवादमा यहाँलाई हार्दिक स्वागत छ। म दीपक धिताल। आजको कार्यक्रममा हामी कुराकानी गर्छौँ प्रधानमन्त्री पुष्पकमल दाहालको भोलिबाट हुने भारत भ्रमणमा के के एजेन्डाहरू हुन सक्छन्, ती एजेन्डाहरूका विषयमा के अहिले कार्यक्रम तालिका त सार्वजनिक भएका छन्, त्यहाँ उठाइने विषयहरू के हुनुपर्छ, विगतमा उठाइएका र विगतमै भएका सहमतिहरू कार्यान्वयन हुन सकिरहेका छैनन्, भारत र नेपालबीचको सम्बन्धमा तिक्तता देखिएको र त्यो सम्बन्ध अब सुधार गर्नुपर्ने पक्षमा अहिलेका प्रधानमन्त्री दाहाललाई चुनौती छ भनेर भनिएको छ। उहाँ आफैले पनि भन्नुभएको छ कि भारत भ्रमणका क्रममा मेरा धेरै चुनौती छन्, मलाई हात खुट्टा बाँधेर भारत भ्रमणमा नपठाइयोस्, जोखिम मोल्न दिनुहोस् भनिसके पछाडि उहाँका जोखिमहरू के हुन सक्छन्, सँगसँगै हामी समग्र हाम्रो परराष्ट्र नीति, अन्य देशहरूसँगको सम्बन्ध, अहिले पछिल्लो समय संविधान जारी भइसके पछाडि भारतसँग देखिएको तिक्तता र त्यो तिक्तता मेटाउनका लागि गरिनुपर्ने पहल, विकास निर्माणका गतिविधि, हाम्रा दुई छिमेकी मुलुकहरूसँग हामीले बढाउनुपर्ने सम्बन्ध र सन्तुलित विदेश नीति भनेर भनिँदै आइएको छ, त्यो भनिएको के हो र कसरी सन्तुलित बनाउन सकिन्छ भन्ने विषयमा समग्रमा केन्द्रित रहेर आज कुराकानी गर्छौँ। र आज हामीसँग हुनुहुन्छ परराष्ट्र मामिलाका जानकार, पूर्व परराष्ट्र सचिव, न्युयोर्क स्थित राष्ट्रसङ्घीय नियोगका पूर्व स्थायी प्रतिनिधि मधुरमण आचार्य। आचार्यजी स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
भोलिबाट प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमण हुँदैछ। एउटा परम्परा चाहिँ बनेको छ, भारतले निम्तो दिने, हाम्रो प्रधानमन्त्रीले तयारी गर्ने, प्रधानमन्त्री भइसके पछाडि एउटा परम्परा चाहिँ सीमित हुन थालेको छ। तर विगतका भएका सहमति कार्यान्वयनको पनि जोड दिनुभएको छ। मुख्य एजेन्डा चाहिँ के हुनुपर्ला जस्तो लाग्छ तपाईँलाई उहाँको भ्रमण?
अब अहिले जस्तो कि बाहिर आइरहेछ कि अब उहाँको मुख्य एजेन्डा भनेको नेपाल र भारतको बिचको जुन सम्बन्ध छ त्यो सम्बन्धमा केही चिसोपना हाम्रो संविधान निर्माण पछाडि अथवा नाकाबन्दीको स्थितिपछि केही चिसोपना आएर त्यसलाई पूर्ववत रूपमा फर्काउनु र त्यसको लागि विश्वासको वातावरण सिर्जना गर्नु। र त्यो पूर्ववत रूपमा फर्किने भनेको चाहिँ के हो भनेदेखि अब केबाट थाहा हुन्छ पूर्ववत रूपमा फर्किने भनेको सम्पूर्ण नेपाल र भारत बिचमा जति पनि संयन्त्रहरू छन् हरेक मुद्दाहरूमा ती संयन्त्रहरूले आफ्नो काम गर्ने र हरेक बिजनेस प्रधानमन्त्री तहमै गर्ने र प्रधानमन्त्री तहमा निर्णय हुने होइन नि।
हजुर।
कतिपय मुद्दा विषयहरू त दुई दुई देशमा थातिरहेका विषयमा तपाईँले हेर्नुभयो भने बोर्डरको कुरा गर्नुहोस्, वाणिज्यका कुरा गर्नुहोस् अथवा चाहिँ नि जलस्रोत ऊर्जाका सम्बन्धी कुरा गर्नुहोस्, ती जम्मै विषयमा विभिन्न संयन्त्रहरू छ। ती संयन्त्रहरू पूर्ववत रूपमा क्रियाशील हुने र सम्बन्धका जतिपय मुद्दाहरूलाई अगाडि बढाउने त्यो कुराहरूमा स्थितिमा फर्काउने हो। त्यस कारणले त्यो विश्वासको वातावरण सिर्जना गर्नु चाहिँ पहिलो प्राथमिकता र त्यो एजेन्डा हुनुपर्छ मलाई जस्तो लाग्छ।
तर हाम्रो तर्फबाट मात्रै तिक्ततापूर्ण सम्बन्ध छ भनेर भनिएको हो कि यसअघिका अब प्रधानमन्त्री केपी शर्मा ओली भारत भ्रमण गरेर आइसके पछाडि एक प्रकारको सहमति भयो, जे उहाँहरूले बुझ्नु भएको थिएन, हामीले बुझाएर आयौँ भन्ने खालको आशय उहाँको थियो। र सुषमा स्वराजले पनि एक विज्ञप्ति निकाल्नु भएको थियो, परराष्ट्र विदेश सचिव के मन्त्री उहाँले पनि भनिसक्नु भएको थियो कि अब राम्रो भयो सम्बन्ध भनेर। तर हामी अझै पनि तिक्ततापूर्ण छ भनेर भन्छौँ सरकारी लेभलबाटै। भनिसकेपछि हामी आफैले प्रोपोगान्डा सिर्जना गरिरहेको त छैनौँ यो विषयमा, कि साँच्चै नै छ अझै?
होइन, त्यो सम्बन्ध पहिले जुन नाकाबन्दीको स्थिति जस्तो त सम्बन्ध छैन, त्यसपछि त केही सुधारहरू भएकै छ होइन, त्यसलाई त मान्नै पर्ने हुन्छ। तर तपाईँले यसरी हेर्नुहोस् न, जुन विषयलाई लिएर असहमति सिर्जना भएको थियो नि, त्यो असहमति सिर्जना नेपालको संविधानको विषयलाई हुन्छ। हालाकि यो जब कि यो नेपालको आन्तरिक मामिला हो, तर जानेर नजानेर भारतको संलग्नता त्यसमा भइसकेर उनीहरूको चासो त्यसमा आकर्षित भइसकेपछि त्यसलाई सम्बोधन गर्ने कुरामा चाहिँ हामीले अझै पनि त्यो कामहरू बाँकी राखेका छौँ भन्ने कुरो त यहीँबाट पनि हामीले भनिरहेकै छौँ। त्यो विषयमा उहाँहरूको चासो र उहाँहरूको पहिला जस्तो पूर्ववत रूपमा फर्किसकेको छैन कि भन्ने चाहिँ नि आशंका हुनु त्यो स्वाभाविक पनि भयो। किनभने त्यही मुद्दालाई लिएर प्रधानमन्त्री अहिले संविधान संशोधन दर्ता गरेर जान्छु भनिरहनु भएको छ, वार्ता गरिरहनु भएको छ, मधेसवादी दलहरूको समेत समर्थनमा उहाँको सरकार बनेको छ। त्यो दृष्टिकोणमा हेर्दाखेरि पूर्ववत रूपमा फर्किनलाई केही कामहरू अझै पनि बाँकी नै छ जस्तो देखिन्छ हामीले हेर्दाखेरि।
अब हाम्रो मधेस मुद्दा आन्तरिक हो भनेर हामी भन्छौँ, सबैले भन्दै आइरहेका छौँ। मधेसी मोर्चाका नेताहरूले नै आन्तरिक हो, हामीलाई नभनिकन भारतीय प्रधानमन्त्रीलाई पत्र पठाइयो भन्ने विषयको अहिले तहल्कै पिटिरहेको छ। त्यो विषयले पनि त्यो पत्र पठाइनु हुन्थ्यो हुँदैन थियो त्यो विषयमा अहिले बहस गरौँला, सार्वजनिक गर्नुपर्ने माग छ, त्यो गर्नुपर्छ पर्दैन त्यो विषयमा नै अहिले जाउँला। तर हाम्रो आन्तरिक सम्बन्ध हामी आफैले सम्बोधन गर्छौँ भनेर हाम्रो प्राइम मिनिस्टरले भनिरहनु भएको छ। यो भनिरहँदा अब हामी आफैले सुधार गर्छौँ, त्यो भनिरहँदा इन्डियासँग चाहिँ सम्बन्ध सुमधुर हुने, हाम्रो आन्तरिक समस्या हामीले हल गर्दाखेरि अर्थात् तराई समस्या हामीले समाधान गर्छु भन्दा इन्डियासँग सुमधुर सम्बन्ध हुनुले के देखाउँछ यो परिस्थिति, हाम्रो लिङ्केज के हो भन्ने कुरा कसरी बुझ्ने त हामीले?
होइन, निश्चित रूपमा पनि नेपालको संविधान निर्माण नेपालको आन्तरिक मामिला हो होइन, र भारतको अन्तर्राष्ट्रिय चासो अथवा कुनै पनि जगतको अन्तर्राष्ट्रिय चासो चाहिँ हामीले परराष्ट्र नीति, परराष्ट्र कूटनीतिबाट सम्बोधन गर्ने हो, संविधानबाट सम्बोधन गर्न सकिँदैन अरूको चासो होइन। किनभने हाम्रो नेपाली जनताको आकाङ्क्षा र एसपिरेसन सबैलाई मान्य हुने कूटनीति संविधान बनाऊ भन्ने एउटा कूटनीतिक भनाइ हो, त्यो जसले पनि भन्छ। जस्तै अब भारतबाट मात्रै होइन, भर्खरै अमेरिकाको सहायक विदेश मन्त्री आएकी थिइन्, उहाँले पनि भन्नुभएको छ कि के अरे यो नेपालको संविधान अझै समावेशी अझै हुन्छ होला भन्ने हामीले आशा गरेको भने मतलब धारणा त त्यही नै छ विश्व जगतको। र हामीले पनि भनिरहेका छौँ कि यसमा सम्बोधन गर्न बाँकी छ, संविधान कार्यान्वयन गर्न बाँकी छ। भनेपछि यो मुद्दामा जानेर नजानेर अथवा विभिन्न कारणले भारतको संलग्नता र भारतको चासो आकर्षित भइसकेको छ, भइसकेर फेरि छलफल पनि भइसकेको छ। त्यस कारणले त्यो सिलसिलामा भारतसँग यस विषयमा छलफलै गर्न नहुने, आन्तरिक मामला भावनाले उतातिर बोल्नै नहुने भने उनीहरूलाई बुझाउन सक्नु पर्यो कि हाम्रो यसरी सम्बोधन गर्छौँ, यो यस्तो यस कारणले हाम्रो आन्तरिक मामिला हो, यो हाम्रो चाहिँ यस्तो चाहिँ नि रोड म्याप छ अथवा यस्तो ढङ्गले सञ्चालन गर्छौँ भनेर छलफलै गर्न नहुने भने त दुईपक्षी एजेन्डा बनाउनु हुँदैन र दुईपक्षी छलफल त्यसमा आधारित अरू कुराहरू हुनु हुँदैन। तर किनभने विश्वासको वातावरण निर्माण गर्न त्यही कुरा प्रमुख बाधक भएपछि त त्यो कुराको सम्बोधन त गर्नु पर्यो नि, एजेन्डा बनाउनु त्यो कुरा सम्बोधन हुनुपर्छ, सम्बोधन आन्तरिक रूपमा पहिलो गर्नुपर्छ।
तर एजेन्डा बन्नु भएन।
त्यस कारणले त्यसै भएर होला उहाँले पहिले चाहिँ सम्बोधन के अरे संसदमा संशोधन प्रस्ताव दर्ता गरेर मात्रै म जान्छु भन्ने उहाँले जुन कोसिस गर्नु त्यो किसिमले एक हदसम्म ठिकै हो। तर त्यो यो भारतको भ्रमणलाई हेरेर मात्रै होइन कि हाम्रो आन्तरिक राजनीतिको चाहिँ जुन स्वरूप छ त्यसलाई हेर्दा पनि त्यो सम्बोधन संविधान कार्यान्वयनकै दृष्टिकोणले पनि त्यो जरुरी छ नि त।
तर सम्भावना त अब एक दिन मात्रै बाँकी छ, उहाँ भोलि भारतको लागि प्रस्थान गर्नुहुन्छ। अहिलेसम्म तयारी भएको छैन संविधान संशोधन प्रस्ताव संसदमा लैजानको लागि। यदि उहाँ संविधान संशोधन प्रस्ताव नलैकन भारत जानुभयो भने यसको औचित्य के रहला? पूर्ववर्ती सरकार हामी 7-8 महिनामै उच्च स्तरीय भ्रमण गर्दैछौँ प्रधानमन्त्री लेभलको इन्डियामा भनिसके पछाडि के तात्विक अर्थ राख्ला र?
कतिपय मानिसहरूले यहाँ संविधान त्यो संशोधन दर्ता नगरिकन जानुभयो भने डिजास्टरै हुन्छ, दुर्घटना नै हुन्छ भन्ने यस्तो कुराहरू उठाएका छन्। मलाई त्यस्तो लाग्दैन, त्यसरी आकाश चाहिँ खस्दैन। किनभने यो संविधान संशोधनको प्रक्रिया जटिल प्रक्रिया छ, राजनीतिक संवादको विषय हो होइन।
हजुर
यो किनभने सबै पक्षहरूमा सहमति निर्माण गर्नु, दर्ता गर्नु मात्रै ठुलो कुरो होइन, पास गर्ने वातावरण, त्यो पारित गर्ने वातावरण निर्माण गर्नु, राजनीतिक सहमति निर्माण गर्नु, यस मानेमा महत्त्वपूर्ण छ कि संविधान संशोधन जस्तो अथवा देशको आन्तरिक मामिलाको विषयमा चाहिँ नि आन्तरिक सहमति जुटाएर जानु चाहिँ त्यो बाह्य जगतसँग कुरा गर्दाखेरि हामीले यसरी गरेका छौँ भन्नलाई त्यो बहुत बहुत महत्त्वपूर्ण हुन्छ, न कि एक अर्काको दोष दोषारोपण गर्ने खालको कुराहरू गर्नु हुँदैन उहाँ गएर होइन। त्यो दृष्टिकोणले हेर्दाखेरि चाहिँ त्यो महत्त्वपूर्ण छ। तर संविधान संशोधन दर्ता नहुँदैमा आकाशै खसिहाल्ने अथवा भारत नेपाल भारतको सम्बन्धमै तुषारापात हुने या अथवा आन्तरिक राजनीति नै गडबड भइहाल्ने भन्ने हुँदैन त्यो। किनभने अहिले अब मधेसवादी दलहरू सरकारको समर्थनमा बनाएको छ, उहाँहरूसँग संवाद निरन्तर होला, त्यसलाई उहाँहरूले विश्वस्त गर्ने तरिकाहरू होला नि।
अहिले उहाँले अब उता गएर जोइन्ट विज्ञप्ति आउँछ कि आउँदैन, स्टेटमेन्ट आउँछ कि आउँदैन भन्ने प्रश्न आम चासोको विषय बन्छ। केपी शर्मा ओलीको पालामा आउन सकेन, उहाँले बेलायत, ब्रसेल्स, अमेरिका गएर उहाँले भन्नाले नरेन्द्र मोदीले उहाँ गएर नेपालको संविधान अपूर्ण छ भन्ने खालको आशय व्यक्त गरिसके पछाडि, विज्ञप्ति निकालिसके पछाडि अहिले नेपालको संविधानप्रति पुष्पकमल दाहालले बुझाएर नरेन्द्र मोदी र पुष्पकमल दाहालको हस्ताक्षरित विज्ञप्ति आउला नआउला भन्ने चासोको विषय छ। यो विषयमा के सोच्न सक्छौँ हामी?
अब प्रधानमन्त्री केपी ओलीको पालामा पनि हामीले के बिर्सिनु हुँदैन भने जोइन्ट वक्तव्य मात्रै नआएको हो, संयुक्त वक्तव्य मात्रै, त्यो जुन प्रेस रिलिज हुन्छ नि जोइन्ट कम्युनिके नआएको हो। दुवै प्रधानमन्त्रीले जोइन्ट रूपमा प्रेसलाई ब्रिफिङ गर्नुभएको थियो नि होइन। त्यस कारणले भिजिटको आउटकमको बारेमा प्रेसमा बाहिर भन्ने त हो नि, त्यो भनेको मिडियामा भन्ने त्यो कुरा उहाँहरूले भनिसक्नु भएको थियो। तर जहाँसम्म चाहिँ नि अब के हाम्रो परम्परा के छ भने उच्चस्तरीय भ्रमण हुँदाखेरि खास गरेर प्रधानमन्त्री स्तरमा जसमा राजकीय अथवा औपचारिक भ्रमण भनिएको छ, त्यस्तो भ्रमणमा कतिपय मुद्दाहरूमा के प्रगति भयो भन्ने कुरालाई डकुमेन्ट गर्नको लागि त्यो चाहिँ नि एउटा जोइन्ट स्टेटमेन्ट निकाल्ने चलन छ। अब मूलभूत मुद्दामा सहमति भएन भने त जोइन्ट स्टेटमेन्ट अथवा संयुक्त वक्तव्य निकाल्नुको पनि औचित्य हुँदैन। त्यो दृष्टिकोणले खास गरेर संविधानमै फरक दृष्टिकोण देखिया हुनाले पहिलोको सरकारले त्यसलाई नगर्ने,
आचार्यजी, अहिले कुरा अब उहाँले संविधान संशोधन प्रस्ताव दर्ता गरेर जानुभएको भए उतापट्टिबाट ल जोइन्ट स्टेटमेन्ट आएको भए एउटा हुने थियो, नत्र त्यति बेलाको र अहिलेको राजनीतिक परिदृश्यमै पूर्ण रूपमा भारतीय राजनीति घुसेको प्रमाण यतिखेर हुन सक्छ।
अब गर्नु भएन।
केपी शर्मा ओली नेतृत्वको सरकारलाई समर्थन गरेको रहेनछ अथवा सहयोग गरेको रहेनछ। अहिले यो अवस्थामा पुष्पकमल दाहालसँग बसेर अब जोइन्ट स्टेटमेन्ट आयो भने परिस्थिति त उही नै छ, केही फरक भएन। यहाँनिर संविधान संशोधन प्रस्ताव दर्ता नगरिकन उता गएर जोइन्ट अब स्टेटमेन्ट आयो भने, र यदि आएन भने परिस्थिति उही नै रहेछ, आयो भने नेपाली राजनीतिमा भारतको प्रत्यक्ष प्रभाव रहेछ सरकार गिराउने र बनाउने खेलमा भनेर बुझ्ने परिस्थिति त रह्यो नि।
होइन, अब संविधान संशोधनको प्रक्रिया छ नि, त्यसको लागि सहमति निर्माण गर्ने प्रक्रिया त्यो हाम्रो विशुद्ध राजनीतिक आन्तरिक प्रक्रिया हो। त्यो प्रक्रियाको बारेमा भइसकेको भए राम्रो हुन्थ्यो, नहुँदाखेरि पनि त्यो नेपालको आन्तरिक प्रक्रिया यो भएन, त्यस कारणले नेपाल र भारत सम्बन्धको अरू मुद्दाहरू अगाडि बढ्दैन भन्ने कुरा आउँदैन। किनभने सधैँभरि एउटै स्थितिमा अथवा सम्बन्धलाई चाहिँ बिगारेर अथवा त्यसलाई खराब बनाएर जाने कुरा पनि आउँदैन। एउटा ढङ्गले प्रस्तुत अगाडि बढ्नुपर्ने बाध्यतात्मक सिर्जना हुन्छ भारतकै लागि पनि भनौँ, नाकाबन्दीको स्थिति पछाडि पनि खोल्नु पर्यो वास्तवमा अन्तिममा गएर होइन। त्यस कारणले यो कुरालाई अब केही हदसम्म विश्वासको वातावरण सिर्जना गर्नु पर्यो कि अब यो संविधान निर्माण एउटा कुरा हो, अरू पनि धेरै मुद्दाहरू छ, यो मुद्दाले गर्दाखेरि त्यसलाई असर नपरोस् भन्ने हिसाबले, यो मुद्दाले त्यो अरू मुद्दाहरूलाई असर नपरोस् भन्ने हिसाबले यसमा विश्वस्त गराउन सक्नुपर्छ। त्यो गराउन चाहिँ
यदि अब उहाँ अब प्राइम मिनिस्टर इन्डिया भिजिटबाट फर्किसके पछाडि संविधान संशोधन प्रस्ताव दर्ता भइरहँदा हामीले आशंका गर्ने ठाउँ रहन्छन् कि इन्डिया गएर आएपछि मात्रै संविधान संशोधन भयो र हुने भयो, प्रस्ताव पेश भयो भनिरहँदा यो पनि इन्डियाकै खेल हो कि भनेर आशंका गर्ने प्रशस्त ठाउँहरू त हुन सक्छन् नि आलोचकहरूलाई। फेरि
होइन, हाम्रो के बानी छ भने अब नेपालले आफूले संविधान जारी गर्यो, इन्डियाले चाहिँ नि गर्न दिएन अथवा गरेन अथवा जे कुरा पनि हामीले भारतलाई देख्ने चलन छ। अब नेपालको
यसमा के सत्यता छ या छैन त त्यसो भए?
होइन, उहाँहरूको चासो भएको त प्रत्यक्ष रूपमा आइरहेकै छ कि चासो छ, यसलाई संविधानलाई सबैलाई मान्ने गरी बनाउनुहोस् भनेर प्रधानमन्त्रीले बारम्बार भनेका छन्, वक्तव्यहरूमा आएको त्यो चासो छैन भन्ने कुरा होइन। तर हामीले त्यो कुरो सम्बोधन गर्दैनौँ र भारतसँग मात्रै सोधेर गर्छौँ अथवा भारतकै कुरा चाहिँ नि उहाँ गएर एजेन्डा यसको तय हुन्छ भन्ने हिसाबले हामीले भन्नु भएन। किनभने आफ्नो देशको सरकारलाई आफूले विश्वास गर्नु पऱ्यो नि। हाम्रो देशको अहिले त यही नै छ नि, संसदले विश्वास प्राप्त भएको सरकार यही नै हुनुहुन्छ। त उहाँलाई बलियो बनाएर यहाँको आन्तरिक विवादहरूलाई चाहिँ यहीँ थाती राखेर उहाँले यस देशको प्रतिनिधि भएर उहाँहरू गएर कुरा गरेर आउनुहुन्छ, त्यसपछि उहाँले फेरि यहाँ आफ्नो ढङ्गले कुरा गर्न सक्नुहुन्छ नि। त्यस कारणले चाहिँ यो राजनीतिक मुद्दै मात्रै हो। त्यस कारणले भारतबाट यहाँ चाहिँ सबै भ्रमणबाट फर्केर आएपछि मात्रै संशोधन भयो भन्ने हिसाबले सोच्नु हुँदैन जस्तो लाग्छ मलाई।
तर
कूटनीतिक हिसाबले हेर्दा, राजनीतिको हिसाबले त्यसको आफ्नै पोइन्ट होला, कूटनीतिक हिसाबले त्यो गर्नु हुँदैन, किनभने देशले प्रस्तुत हुने हो नि त त्यहाँ त। अहिले त
हजुर हजुर, अब प्रधानमन्त्री भारत जाँदै गर्दाखेरि यति बेला बढी बहसको विषय चाहिँ आत्मसम्मान, स्वाभिमान र राष्ट्रियतालाई बढी जोड दिएको छ। प्रतिपक्षी दल नेकपा एमाले त ज्ञापन पत्रै बुझायो, प्रधानमन्त्री केपी शर्मा पूर्व प्रधानमन्त्री हुनुभयो र उहाँकै नेतृत्वमा नेकपा एमाले छ र उहाँहरूले विज्ञप्ति नै बुझाउनु भयो कि यो यसो नगर्नु, राष्ट्रिय स्वाभिमानमा आँच आउने किसिमका सम्भावना छन्, त्यही भएर नगर्नु भन्ने खालको नेपाली इतिहासमा लाग्छ पहिलोपटक यस्तो रहेछ। र यो परिस्थितिले गर्दाखेरि राष्ट्रिय स्वाभिमानप्रति हामी यत्तिको हो र हाम्रो सार्वभौमिकता यति खस्कँदैछ, यति डरलाग्दो परिस्थिति छ र
त्यो त्यहाँसम्म पुगे जस्तो मलाई लाग्दा पनि लाग्दैन र यो पहिलो पनि हुँदा पनि होइन। तपाईँले नै यदि याद गर्नुभयो भने नेकपा माओवादी केन्द्र अहिले जुन बेला जनयुद्धभन्दा अगाडि उहाँहरूले चाहिँ सरकारसम्म चाहिँ केही 40-42 बुँदाको मागहरू प्रस्तुत भयो, त्यसमध्ये 6वटा बुँदा नेपाल भारतसँग सम्बन्धित थिए। त्यही कारणले नेपालको आन्तरिक राजनीतिक मुद्दामा नेपाल भारतसँगको कुराहरू उठ्ने गरेको यो नयाँ कुरो होइन, किन सम्बन्धको आधारहरू विभिन्न प्रक्रियाहरू त्यस्तै छ। त्यस कारणले यो एउटा साधारण प्रक्रिया हो कि संसदमा विपक्षमा रहेको प्रतिपक्षी दलले यो सम्बन्ध यो आधारले उहाँले पनि यो आधारले चल्नुपर्छ, यी कुराहरूमा ध्यान दिनुपर्छ भनेर उहाँले उठाउनु, संसदमा उठाउनु, प्रधानमन्त्रीलाई भन्नु अझ राम्रो हो मेरो विचारमा, कि अझ लेखेरै दिनु ताकि त्यसको चाहिँ भोलि जवाफदेही हुन्छ, हामीले के भनेको थियौँ थिएनौँ भन्ने कुरो लेखेरै दिनु, त्यो पनि राम्रो हो मेरो विचारले। त्यसलाई चाहिँ नि अनपेक्षित र यो हाम्रो सार्वभौम सत्ता खत्रेको अथवा राजनीति खत्तम भएको भन्ने दृष्टिकोणले हेर्नुभन्दा अझ जवाबदेहीको प्रक्रिया बलियो भएको भन्ने ठान्छु म त्यसलाई त।
अब उहाँको एजेन्डाहरू चाहिँ मुख्यतः पहिला केपी शर्मा ओली नेतृत्वको पालामा भएका सम्झौताहरू कार्यान्वयनको पाटोमा लिएर आउनु भनेर पनि उहाँले भन्नुभएको छ र हातखुट्टा नबान्नु भनेर अघि मैले सुरुमा पनि भने। त्यो खालको भइरहँदा उहाँले गर्नुपर्ने कामहरू के रहन्छन्, सुझावहरू एउटा परराष्ट्र मामिलाको जानकार भएको नाताले तपाईँले दिनुपर्ने। र अर्को कुरा चाहिँ भारतले सम्झौता गर्ने, सहमति गर्ने, म बनाउँछु भन्ने, तर हाम्रा आयोजनाहरू रोकिराख्ने। अब विद्युत आयोजनाकै कुराकानी गर्ने हो भने 9000 मेगावाटका क्षमताका आयोजनाहरू अहिले उसले रोकिराखेको छ। नेपाल सरकारले दिएको समयसीमा नागिसकेको छ, बनाउने छाँटकाट गर्दैन। प्रहरी एकाडेमी बनाउँछु भनेको छ, बनाएन। यस्ता निकै कामहरू छन्, सीमा क्षेत्रका कुराहरू आउँछन्। अहिले उहाँका चासो चाहिँ अलिकति डाइभर्ट भयो जस्तो लाग्छ भनेर के परराष्ट्रविदहरूको गुनासो यसअघि नै आइसकेका छन्, तपाईँको विचारमा?
अब यो हामीले एक पक्षले यहाँको कुरा सुनाएर भनिदिन्छौँ होइन, उहाँहरूको पनि कुरा सुन्नुपर्ने हुन्छ यसमा। कहिलेकाहीँ चाहिँ के छ भने अब भूकम्पको लागि चाहिँ नि एक पैसा दिएको थियो, त्योभन्दा अगाडि पनि 1 खरब भारतीय रुपियाँ दिने भने त्यो हामीले त्यसको लागि कार्ययोजना बनाएर प्रस्तुत गरेर कार्यान्वयन गर्न नसक्नु हाम्रो पक्षमा पनि कमजोरी छ।
हजुर
कतिपय त उहाँहरूको पनि होला, जस्तै अब पञ्चेश्वरको कार्यान्वयन नहुनु 20औं वर्ष लाग्नुमा चाहिँ दुई देशको बिचमा चाहिँ सैद्धान्तिक रूपमा मतभेद छ। त्यो विषयमा आन्तरिक राजनीति पनि एउटा कारण होला, केही कुरामा कार्यान्वयनको मा पनि शिथिलता पनि उताबाट पनि होला, तर सँगसँगै दुई पक्ष नै हुन्छ यो शिथिलता भनेको।
हुलाकी राजमार्गको कुरा रहे।
किनभने अब संवाद त प्रधानमन्त्री तहमा बारम्बार भइरहेछ, के कारणले रोकियो त? त्यो कुरा त पहिला पनि उठ्नु पर्थ्यो नि। अहिले 10 वर्ष पछाडि 25 वर्ष भयो हुलाकी राजमार्ग भन्छ, हुलाकी राजमार्ग हरेक प्रधानमन्त्रीको भ्रमण हुलाकी राजमार्गको कुरा उठिरहेको छ, त्यो बेला चाहिँ कारणहरू पत्ता लगाएर चाहिँ गर्नु पर्थ्यो। त्यस कारणले त्यो दुवै पक्ष यसको लागि जिम्मेवार छन् र नेपालको आन्तरिक अब स्थिरता अथवा यहाँ चाहिँ कार्यान्वयन प्रोजेक्टहरू कार्यान्वयन हुन सक्ने क्षमता इत्यादिको कारण पनि अलिकति होला।
हजुर
अलिकति यसमा चाहिँ नि के छ हाम्रो भनेदेखि निर्णय गरिदिने अनि त्यसमा निर्णयमा पुग्ने एउटा परियोजनाहरूमा घोषणा गर्ने, तर त्यसलाई कार्यान्वयनमा जाँदाखेरि चाहिँ जुन एउटा चाहिँ कार्ययोजना बनाएर अगाडि बढ्नुपर्ने त्यसलाई चाहिँ अनुगमन गर्नुपर्ने हो। त्यो नगर्ने, एउटा सरकार गरेर अर्को सरकार आउँदा त्यसले त्यसलाई प्रायोरिटीमा छोडिदिने अनि अर्कै ढङ्गले जाने, त्यो हिसाबले गर्नु हुँदैन। अहिले चाहिँ नि त्यो हिसाबले अब प्रमुख प्रतिपक्षले उठाएका कतिपय एजेन्डाहरू छ, त्यो हिसाबले अहिलेको सरकार पहिलेको सरकारले गरेर देशको तर्फबाट गरिएको, त्यस कारण अहिलेको सरकारले पनि ती एजेन्डाहरूलाई चाहिँ निरन्तरता दिनुपर्छ, किनभने देशको लागि हितमा थिएन भने गर्नै हुँदैन थियो होइन, छैन भने स्पष्ट भन्नुपर्छ।
हजुर
भएका चिजहरू त कार्यान्वयन गर्नु पऱ्यो, एग्रिमेन्ट भएको चिजलाई कार्यान्वयन नगर्ने, नयाँ नयाँ प्रोजेक्ट नयाँ नयाँ चिजहरू निकाल्ने गर्दाखेरि त्यो चाहिँ नि ए त विश्वसनीयता पनि हुँदैन कूटनीतिक रूपमा। एउटा चाहिँ दुई देशको बिचमा सम्बन्धमा प्रगति पनि हासिल गर्न सकिँदैन। त्यो गर्दाखेरि जहिले पनि पुरानै मुद्दा, 20 वर्ष पछाडि पनि पञ्चेश्वरै कुरा गर्नुहुन्छ, 25 वर्षपछि हुलाकी राजमार्गकै कुरा गर्नुहुन्छ, त्यो कारण त्यो हामीले कार्यान्वयन नगर्नुको कारणहरू पनि हो।
हुन्छ, कुराकानीलाई निरन्तरता दिन्छौँ। एकछिन विश्रामको पालो भएको छ। दर्शकवृन्द, आज हामी कुराकानी गरिरहेका छौँ पूर्व परराष्ट्र सचिव न्युयोर्क स्थित राष्ट्रसङ्घीय नियुक्तका पूर्व स्थायी प्रतिनिधि मधुरमण आचार्यसँग अहिलेको प्रधानमन्त्री पुष्पकमल दाहालको हुन लागेको भारत भ्रमण र समसामयिक परराष्ट्रका विषयमा कुराकानी केन्द्रित छ। एकैछिन विश्राम। दर्शकवृन्द, विश्रामपछि फेरि स्वागत छ। माउन्टेन संवादमा हुनुहुन्छ। आज हामी कुराकानी गरिरहेका छौँ परराष्ट्र मामिलाका जानकार मधुरमण आचार्यसँग। आचार्यजी, विश्रामपछि फेरि स्वागत छ।
धन्यवाद।
हामीले कुराकानी गऱ्यौँ प्राइम मिनिस्टर दाहालको इन्डिया टुरको बारेमा, तर अहिले कुराकानी गर्दाखेरि नेपालमा पछिल्लो समय हेर्दाखेरि अन्तर्राष्ट्रिय उच्च स्तरीय भ्रमणहरू हुन सकिरहेको छैन। नेपालले चाहिँ सम्बन्ध सुधार गर्नुपर्ने पक्ष नि इन्डिया नै नेपालै जानुपर्ने, उनीहरू सम्बन्ध सुधार गर्दा उनीहरू आउनुपर्ने जस्तो लाग्छ भनेर केही टिप्पणीहरू पनि हुन सक्छन्। नेपालले आफ्नो संविधान बनाएको, आफ्नो संविधानप्रति आफूलाई चित्त बुझेको छ, अरूलाई चित्त बुझ्दैन भने त नेपालमा आएर सम्बन्ध सुधार गर्नुपर्ने हो भन्ने कुरा पनि रहन्छ इन्डियाको सवालमा। अन्य विषयको कुराकानी गर्नु भने हाम्रो छिमेकी देश चाइनाको उच्च स्तरीय भ्रमण हुन नसक्नु, अब राष्ट्रपतिलाई बोलाउन जाँदाखेरि उप प्रधानमन्त्री लेभलकै व्यक्ति गएर निमन्त्रणा दिनुपर्ने परिस्थिति, विशेष दूत बनेर। अब यसभन्दा अगाडिका केही उदाहरणहरू हेर्दा अमेरिकी उपराष्ट्रपति, बेलायती महारानी दुई पटक, फ्रान्सका राष्ट्रपति, रुसी राष्ट्रपति, जर्मन चान्सलर, चीनका राष्ट्रपति नेपाल भ्रमण आइसकेका घटना। तर अहिलेको पछिल्लो समय स्टप नै भएको परिस्थिति, नेपालप्रति किन यस्तो अवहेलनाको दृष्टिकोणले हेरियो अथवा हाम्रो नेपालको कूटनीति विफल भयो?
अब केही हदसम्ममा त कूटनीतिलाई पनि हामी जिम्मेवार बन्न त सक्छौँ, तर वास्तविक कुरा के हो भने एउटा नेपालको आन्तरिक राजनीतिक परिस्थिति र हामीले त्यो जुन परिस्थिति चाहिँ अब द्वन्द्व इत्यादि लगायत सङ्क्रमणकालको परिबन्धमा धेरै भ्रमणहरू हुँदैन, त्यो एउटा सामान्य कुरा हो। दोस्रो चाहिँ के हेर्नुपर्छ भने अन्तर्राष्ट्रिय कूटनीति राजनीति कतातिर गइरहेछ, किनभने यो राजकीय भ्रमण गर्ने ठुलो टोली लिएर चाहिँ नि 4-5 दिन गर्ने राजकीय भ्रमण गर्ने यो परिपाटी छैन। यो विश्वका नेताहरू त्यो बेलामा अब शीतयुद्धको परिस्थितिमा नेपालको एउटा साङ्ग्रिला इमेज थियो होइन, नेपाल एकदम चाहिँ नि विशेष कन्ट्री, त्यो हेर्न आउने त्यस्तो जानेहरू अलिकति कूटनीतिक पनि केही होला, त्यही हिसाबले धेरै आउनेहरू पनि हुन्थ्यो। अब अहिले त्यो चलन नै हटिसक्यो। कार्यकारी प्रमुखहरू, सरकार प्रमुख, राष्ट्रपति, प्रधानमन्त्रीहरू तपाईँ बिजनेस भिजिट एक दिनको लागि दुई दिनको लागि उहाँहरू जानुहुन्छ र एकै टुरमा 3टा 4टा 5वटा कन्ट्रीहरू जानुहुन्छ होइन। त्यो दृष्टिकोणले जाने हुँदाखेरि त्यो नेपाल अहिले चाहिँ त्यो स्टपमा नपरेको धेरैको, अहिले उहाँ तपाईँले नाम लिनुभएका ठुल्ठुला देशहरूको त्यसरी नपरेको जस्तो मलाई लाग्छ, त्यो प्राथमिकता नपरेको हो। र त्यस कारणले नेपालकै कूटनीति खतमै भएर अथवा चाहिँ नि नेपाललाई अवहेलना गरेको भन्ने मलाई लाग्दैन। जहाँसम्म चाहिँ मुद्दा लिएर हामी जानुपर्नेमा उनीहरू आयो भने उनीहरू आएन पनि हामी भन्छौँ, फेरि आएर बढी चाहिँ नि आयो होइन, जानुपर्ने कुरा पनि त्यो पनि त्यस्तो छ। त्यस कारणले के हुन्छ भने मलाई जहाँसम्म लाग्छ अब भारतबाट पनि धेरै वर्ष पछाडि त प्रधानमन्त्री नरेन्द्र मोदी दुईचोटि आउनुभयो। अब एक किसिमले यस्तो लाग्थ्यो कि हामीलाई अब सम्बन्ध चाहिँ त कुनै समस्या छैन, सबै चिज चाहिँ समाधान भइसक्यो जस्तो लाग्थ्यो। तर हामीले संविधान के अरे नेपाल र भारतको सम्बन्धको यस्तो छ कि अवयवहरू कि त्यो चिजमा कुनै पनि बेला कुनै पनि संवेदनशील भएर निस्किदिन्छ। त्यस कारणले त्यो कूटनीतिक भनेको के हो भने कूटनीतिक सुझबुझ र समझदारी राख्नुपर्छ। भारतसँगको सम्बन्धलाई हामीले यो हदसम्म लैजानु हुँदैन, यसरी समाधान गर्नुपर्छ। भारतको कतिपय कुराहरूमा चाहिँ हामीले रचनात्मक सहयोग लिनुपर्थ्यो, लिँदै पनि आएको छ।
अब नेपालको प्रजातान्त्रिक आन्दोलनमा भन्नुहोस् अथवा शान्ति प्रक्रियामा भन्नुहोस् या संविधानै निर्माणमा पनि केही हदसम्म उहाँहरूको चाहिँ नि सहयोग, रचनात्मक सहयोग हामीले लिन सक्नु पर्थ्यो। त्यो लिनुको सट्टामा उहाँहरूलाई चाहिँ नि यसको विपक्षमा उभ्याइदिएर पनि हामी चाहिँ नि एक किसिमले अन्तर्राष्ट्रिय जगतबाट अब यहाँ मेजोरिटी आउन साथ हुन्छ भन्ने दृष्टिकोणले हामी गयौँ, जुन कुरा चाहिँ हाम्रो परिपक्वता देखेन। यदि त्यस्तो अवस्था थियो भने त्यो सम्झाउनु पर्थ्यो। राजनीतिक कूटनीतिक परिपक्वता दुईवटा चाहिन्छ। यो चाहिँ बढी राजनीतिक कुरा हो, किनभने यसमा कूटनीतिक तवरबाट कूटनीतिक तवरले गएर भनेर मात्रै पनि हुँदैन होइन। त्यस कारण त्यो परिपक्वता हामीले नदेखाउन सक्दाखेरि अहिले सम्बन्धमा यस्तो उतार चढाव आउने गरेको हो। त्यो उतार चढाव यो के छ भने ठुलो शक्तिको नजिक बसेपछि ठुलो शक्तिको स्वार्थ पनि हुन्छ, हाम्रो आफ्नो स्वार्थ त्यो हामीले बिर्सिनु हुँदैन। स्वार्थसँग चाहिँ उनीहरूको इगो पनि हुन्छ, त्यो स्वार्थ पुरै भएन भने त्यो इगो पुरा पूर्ति गर्नलाई अरूको चिजहरू पनि गर्न सक्छन् भन्ने कुरा हामीले चाहिँ ढेका राखेर काम गर्नुपर्छ। किनभने त्यो कूटनीति भनेको कुशलता भनेको त्यसमा देखिन्छ। यदि हामीले यो गरेनौँ भने जस्तै अहिले उदाहरणको लागि चाहिँ नि अब फास्ट ट्र्याकको कुरा छ नि, अब फास्ट ट्र्याक चाहिँ नि हामीले नदिने, हामी आफै गर्ने, अब भारतलाई नदिने भन्ने दृष्टिकोणले हेर्छौँ कि हामी आफै गर्ने भन्दा पनि हुने अथवा वैदेशिक लगानीमा नगर्ने भन्दा पनि हुनेमा भारतलाई नदिने भनेर हेरिदिन्छौँ।
हजुर हजुर
त्यो अब उसको इगोमा कति असर पर्छ, त्यसले हामीलाई नदिने हो भने कसलाई दिन्छ अथवा यो किन त्यसो भनिएको छ भनेर उसले त्यसको असरहरू कति पर्छ हामीले त्यो कूटनीतिक रूपमा त्यसरी चाहिँ सन्तुलन भनेको त्यो के अरे त्यो कूटनीति भनेको त्यो। त्यस कारणले चाहिँ तपाईँले त्यो दृष्टिकोणले हेरिनुपर्छ कि हामीले यो भारतलाई नदिने होइन हामी आफै गर्ने हो भन्ने दृष्टिकोणले भने भारत किन हाम्रो देशमा बन्ने बाटो हो नि, कुनै देशलाई दिने नदिनेको कुरा होइन नि।
हजुर
विदेशी लगानीमा नगर्ने मात्रै भनौँ न किन, अथवा भारतले बनाउने अनुदानमै बनाइदियोस् न पुरै होइन, किन हामीले विदेशी लगानीमा गर्ने त त्यो त हामीले पैसा तिर्नुपर्छ। यस्तो खालको कुराहरू अलिकति त्यो संवेदनशीलता देखाएन भने उसको इगो आकर्षित हुन्छ हो, र जसले गर्दा नाकाबन्दी जस्ता परिस्थितिहरू अथवा सम्बन्धहरूमा उतार चढाव आउने कारण चाहिँ त्यो पनि हो।
हजुर।
त्यो हामीले त्यो बिर्सिनु हुँदैन।
हाम्रो छिमेकी दुईवटा छिमेकी छन्, ठुला छिमेकी, विश्वको पहिलो जनसङ्ख्या र दोस्रो जनसङ्ख्या भएका मुलुक हाम्रा छिमेकीका रूपमा छन्। दोस्रो अर्थतन्त्र र उदाउँदै गरेको तेस्रो अर्थतन्त्र भनिन्छ इन्डियालाई। यत्रो हुँदा हामीले फाइदा लिन सकिँदैन। चाइनासँगको सम्बन्ध विकास निर्माण र उसको केही चासो सुरक्षा चासो हुनसक्छ भनेर भनिन्छ, राजनीति त्यति घुसेको पाइँदैन। तर इन्डियाको चाहिँ सांस्कृतिक र रोटीबेटीको सम्बन्ध भन्दै राजनीतिसम्म छिर्छ यो परिस्थिति। चाइनासँगको अर्को हाम्रो अहिले बढी प्रचलनमा रहेको कुरा चाइना र इन्डियासँग सन्तुलित विदेश नीति भनेर भनिएको छ, तर ती देशमा नै हाम्रो अब राजदूतहरू नियुक्त गर्न हामीले सकिरहेका छैनौँ। राजनीति नियुक्ति हुनुपर्छ यी देशका राजदूतहरू चाहिँ स्पेसल्ली, र एउटा सरकारले बोल्छ, अर्को सरकारले फिर्ता बोलाउँछ, त्यो फिर्ता बोलाएकाले फेरि अर्को सरकारले त्यसैलाई सिफारिस गरिन्छ। भन्दाखेरि हाम्रो कुटनीति असफल नै हो र कुटनीतिभित्र गम्भीर एउटा तिक्तता छ। त्यसै गरी दुई देशबीच अन्य देशहरूबीच हुन सक्ने र त्यहाँभित्रका कारणले हाम्रो नेपालको छवि पनि गिर्दैछ भनेर आकलन गर्न सकिने ठाउँ त रह्यो नि त्यसरी।
अब यसलाई मैले चाहिँ यसरी हेर्छु, अब नेपालको कुटनीति चाहिँ कमजोर भयो भन्ने जुन कुरा छ नि, त्यो वास्तवमा के छ भने कुटनीतिमाथि राजनीति हाबी भएको र कुटनीतिको राजनीतिकरण भएको कारणले यो यस्तो भएको। वास्तवमा कुटनीतिक क्षमता कौशल नभएको होइन, नेपालको छ, तर राजनीतिक तहले बढी कुटनीतिक कामहरू गरिदिने, कुटनीतिलाई राजनीतिकरण गर्ने र यहाँ चाहिँ मुद्दालाई चाहिँ दुई तिन भागतिर बाँडिदिएर चाहिँ विभिन्न कितामा लाग्ने, त्यो कारणले गर्दाखेरि हाम्रो कमजोर देखिएको। त्यस कारणले अब चिनसँगको जति पनि कुराहरू गर्नुभयो नि तपाईँले, अब भारतसँग चिनसँग सन्तुलित सम्बन्ध भनेको के हो? सन्तुलित सम्बन्ध भनेको मैले भन्ने गर्छु, दुईतिर एकतिर जे गर्यो अर्कोतिर त्यही गर्ने, त्यो सन्तुलित सम्बन्ध भन्ने होइन। सन्तुलित सम्बन्ध भनेको चाहिँ नि आफू स्वतन्त्र रूपमा परराष्ट्र सम्बन्ध चाहिँ दुवैतिर सञ्चालन गर्न सक्ने हैसियत राख्नु चाहिँ कुटनीतिक सन्तुलन हो मेरो विचारमा।
हजुर।
किन भन्दाखेरि एउटा सर्वसाधारणले बुझ्ने गरी भनौँ न, एकतिर 25 किलोको झोला बोक्नु भएको छ, एकतिर चाहिँ 5 किलोको झोला तपाईँले बोक्नु भएको छ। वास्तवमा त्यस्तै त्यस्तै छ नेपाल र भारत र चाहिँ नि चिनसँगको सम्बन्ध नेपाल होइन। त्यो दुइटै झोला बोकेर हिँड्न सक्दै सक्दैन, त्यो हिँड्दाखेरि कतै कतै ढल्किने अलिकति ब्यालेन्स त मिलाउँछ नि मान्छेले होइन। त्यो एउटा त्यो मान्छेको जीवनमा त्यो भन्ने हो भने कूटनीतिक रूपमा पनि तपाईँले त्यो सन्तुलन कतापट्टि बढी छ कतापट्टि घटी छ त्यो अनुसार सन्तुलन मिलाएर स्वतन्त्र रूपमा चाहिँ त्यो बोकेर हिँड्न सक्नु पर्यो। त्यो चिज चाहिँ नि त्यो कुरा चाहिँ कूटनीतिक सन्तुलन हो, न कि त्यहाँ उप प्रधानमन्त्री पठायो भने यहाँ पनि उप प्रधानमन्त्री पठाउने, यहाँ प्रधानमन्त्री उहाँ पनि प्रधानमन्त्री जानुपर्ने भन्ने होइन। आफ्नो स्वार्थ अनुसार आफ्नो हितअनुसार चल्न सक्ने र उनीहरूबाट अधिकतम लाभ लिन सक्ने आफ्नो हैसियत राख्नु, स्वतन्त्र हैसियत राख्नु र एकले अर्कालाई प्रयोग नगरिकन, एक अर्काको विरुद्ध प्रयोग नगरिकन आफ्नै स्वार्थबाट चल्न सक्नु चाहिँ कूटनीतिक सन्तुलन हो वास्तव। त्यो कुरो मानिसले धेरैले यहाँ नबुझेको कुरा।
चाइनासँगको सम्बन्ध अनि त्यसै गरी सहमति र पार्वन सन्धि भइसके पछाडि केपी शर्मा ओलीको पालामा भएर त्यो सम्बन्धलाई निरन्तरता दिनु मेरो पनि कर्तव्य हुनेछ भनेर अहिलेका प्रधानमन्त्रीले भन्नुभयो। यो विषय भइरहँदा राष्ट्रपतिको भ्रमणका विषय टुङ्गो त लागेको थियो आउने भनेर, तर मिति तय नभइसकेको अवस्थामा अहिले फेरि हुने कि नहुने भन्ने एउटा अन्यलता देखिएको छ नयाँ सरकार आउने बित्तिकै, र यसले पनि परिस्थिति जटिल हुन सक्छ कि सक्दैन। सी जिनपिङ नेपाल आउँदा फाइदा हुने अथवा बेफाइदा हुने अथवा प्रभाव बढ्ने नबढ्ने, भारत चिडिने नचिडिने सवालहरू पनि यो बिचमा जोडिन्छन्। अब सी जिनपिङ आउने भनिरहँदा भारतीय मिडियामा तहल्का छाएको थियो, नेपालसँग रेल राजनीति हाबी हुन थाल्यो चाइनाको भन्ने विषय।
यसलाई कसरी बुझ्न सक्छौँ त हामी?
होइन, यथार्थपरक रूपमा हेर्दाखेरि अब हाम्रो भारत जस्तो छिमेकी हो त्यस्तै नेपाल चीन पनि सीमा जोडिएको छिमेकी हो, धेरै सम्बन्धहरू छ। त्यस कारणले दुई देशबिचमा उच्चस्तरीय भ्रमणहरू आदान प्रदान हुनु स्वाभाविक हो। धेरै वर्षसम्म राष्ट्रपतिको भ्रमण अब 2011देखि भएको छैन, 3, 4, 5, 6 वर्ष हुन थाल्दाखेरि राष्ट्रपतिको भ्रमण हुने अवसर नेपालको लागि ठुलो अवसर हो मेरो विचारमा, चीनको राष्ट्रपतिको भ्रमण होइन। अब अहिले जहाँसम्म यो अब अरू मुद्दाहरूसँग जोडेर अथवा चाहिँ नि भारतले यसलाई भारतको मिडियाले कसरी भन्यो भन्दा पनि हाम्रो यथार्थपरक हिसाबले हेर्दाखेरि त्यो भ्रमण चाहिँ हामीलाई महत्त्वपूर्ण छ। कतिपय एजेन्डाहरूमा सहमति भइसकेको छ अघिल्लो सरकारले गरेको, र यो चाहिँ के भने यो एक दुई वर्षको तत्काल होइन, दीर्घकालीन रूपमा चाहिँ नि चीनसँग चाहिँ नि व्यापार बढाउने, कनेक्टिभिटी बढाउने होइन, सम्बन्धहरू बढाउने एउटा स्थायी आधारहरू सिर्जना गर्ने खालको चाहिँ दिशामा कामहरू भएको छ। त्यो सरकारलाई त्यो निरन्तरता दिनेको लागि पनि र चीनको पनि उच्चस्तरीय राजनीतिक प्रतिबद्धता नेपालसँग सुधार्न छ भन्ने कुरो देखाउनको लागि पनि हामीले त्यो भ्रमण गराउन सक्दा राम्रो हुन्छ। तर जस्तो किसिमको अहिले वक्तव्यहरू आएको छ, त्यो वक्तव्य हामीले कूटनीति बिटविन the lines भन्छ नि, बिटविन the lines पढ्ने हो भने, उहाँको विदेश मन्त्रालयको वक्तव्य पढ्ने हो भने त्यो चाहिँ कस्तो देखिन्छ भने अब हामीले उच्चस्तरीयमा भ्रमण आदान प्रदान गर्ने नै छौँ भनेको नेपालको प्रधानमन्त्रीलाई भारत के अरे चीन भ्रमण बोलाउँछौँ भन्ने अर्थ लाग्छ। त्यो हामीले हाम्रो भाषा हेर्ने हो भने उहाँको राष्ट्रपति आउनुभन्दा पहिले नै पहिले यताको नेपाल रोकिएको भनेको छैन, रोकिएको पनि छैन र होइन क्यान्सल लेखाएको छैन।
होइन, रोकिनु भनिसके पछाडि भ्रमणै तय भएको थियो र रोकिनु भन्नेको कुरै छैन भन्ने खालको।
तर त्यो यदि बिटविन the lines हेर्ने हो भने उच्चस्तरीय आदान प्रदान भनेको नेपालको प्रधानमन्त्रीलाई हामीले बोलाउन पनि सक्छौँ अनि निम्ता गर्न पनि सक्छौँ भन्ने अर्थ लाग्छ त्यसको, हामीले हाम्रो भाषामा हेर्ने हो भने। त्यस कारणले रोकिएको त म भन्दिनँ, तर त्यो गराउन सक्नु हाम्रो लागि चाहिँ अत्यन्त महत्त्वपूर्ण कुरा छ। र यो के भने चिनसँगको सम्बन्ध हामीले भारतसँग मिसाउनु पर्ने अथवा आन्तरिक राजनीतिसँग मिसाउनु पर्ने विषय छैन, किनभने चिनसँग सम्बन्ध हाम्रो पुरानो पुरातन सम्बन्ध आफ्नै ढङ्गले चलिरहेछ नि। त्यस कारणले त्योसँग चाहिँ निरपेक्ष रहेर आफ्नो स्वार्थसँग चाहिँ बसेर चाहिँ सञ्चालन गर्न सक्नुपर्छ। त्यो गर्न सके कूटनीतिक सन्तुलन हो। अब न यता र उता जोडेर गर्ने त्यो कूटनीतिक सन्तुलन हुन सक्दैन मेरो विचारमा।
अब इन्डियाको र चाइनाको चासो पनि नेपालप्रति कसरी छ भन्ने कुरा, अब पुष्पकमल दाहाल प्रधानमन्त्रीमा निर्वाचित भएर संसद भवनबाट बाहिरिँदै गर्दाखेरि अब नरेन्द्र मोदीको ट्विट आइसकेको थियो बधाई, तर सी जिनपिङको त्यो परिस्थितिमा केही ढिला र अहिलेको परिस्थिति तपाईँले के भनेको कुरालाई लिने हो भने बोलाउन सक्छौँ, अझै पनि कन्फर्म भइसकेको छैन, उच्च स्तरीय आदान प्रदान हुनसक्छ, त्यो हुनसक्छ भन्ने विषयहरू छन्।
त्यस्तो
र यो बिचमा मैले अघि पनि भनिसकेँ कि उतैबाट भ्रमणको तालिका चाहिँ तय हुने भारत भ्रमणको विषयमा अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहालको भनिरहँदा अलिकति बढी इन्डिया हाबी हुन खोज्छ नेपालको राजनीतिमा, त्यसो भए अहिले पनि त्यो जारी नै रहन्छ र हाम्रो प्राइम मिनिस्टरले गर्नुपर्ने चाहिँ के हुनसक्छ भन्ने विषय चासोको विषय होला नि त अब चाहिँ।
होइन, आन्तरिक राजनीतिक मुद्दामा गाँजिएपछि होइन, त्यो अब जानेर नजानेर गाँजिएपछि त्यो केही न केही हदमा त्यो चिजलाई हामीले बेहोर्नु झेल्नुपर्ने हुन्छ। र यसको कूटनीतिक समाधान भनेको के हो भन्दाखेरि राजनीतिक मुद्दालाई राजनीतिक तहबाटै चाहिँ नि तय गर्ने र कूटनीतिक मुद्दाहरूलाई चाहिँ नि यसलाई असर गर्न नदिने। भनौँ न, अब अहिले संविधानमा उहाँहरूको चासो थियो भने अरू संविधानमा नहुँदाखेरि अरू चिजहरू अरू प्रक्रियाहरू अवलम्बन गरियो नेपाल विरुद्ध होइन, त्यो दृष्टिकोणसम्म पुग्न नसक्ने चाहिँ बनाएर हामीले राख्न सक्नुपर्छ। त्यो भनेको त विश्वासकै वातावरण हो। त्यस कारणले चाहिँ विश्वासको वातावरण एक हदसम्म हामीले त्यो निर्धारण गरेर अब अगाडि यस्तो ढङ्गले जाँदैन भनेर एउटा वातावरण बनाउन सक्छ। अब अहिले नयाँ प्रधानमन्त्री जानु हुँदाखेरि पहिलाको प्रधानमन्त्री 9 महिना अगाडि 10 महिना अगाडि जानुभएको थियो नि, त उहाँको जानु फेरि उप प्रधानमन्त्री जानु त्यही लेभलमा संवाद छ, फेरि प्रधानमन्त्री जानुभयो। अब भन्दाखेरि चाहिँ नि कुनै नयाँ एजेन्डा पनि छैन, नयाँ सन्धि सम्झौता पनि गर्दिनँ भन्यो भने फेरि किन जाने भन्ने कुरा आउँछ कि। त्यस कारणले यो अहिले परम्परा पनि हामीले के चाहिँ अलिक बिजनेस लाइक गर्नु पऱ्यो। अब मैले के भन्छु भने अब उहाँ प्रधानमन्त्री चाहिँ जाँदाखेरि चाहिँ 150 जनाको टोली 3-4 दिनको राजकीय भ्रमण यस्तो गर्न जरुरी छैन। त्यो जाने भने बिजनेस भ्रमण इस्युहरूमा जाने, एक दिनको लागि जाने, गएर आउने अन्तर्राष्ट्रिय प्रचलन पनि त्यही नै भइसकेको छ अहिले। त्यस कारण त्यो दृष्टिकोणले अलिक इन्डिया र नेपालको बिजनेस लाइकको हिसाबले अन्तर्राष्ट्रिय के अरे हाई उच्च स्तरीय राजनीतिक लेभलमा कूटनीतिक संवाद एकदम जरुरी छ, निरन्तर संवाद जरुरी छ। त्यस कारणले वान वे भयो, नेपालबाट बढी भयो भन्ने कुरामा हामी त्यति चिन्तित हुनु पर्दैन, तर सर्ट, फ्रिक्वेन्ट र बिजनेस लाइक हुनुपर्छ मेरो विचारमा।
अब तर केही समय अगाडि उहाँले पुष्पकमल दाहालले दिनुभएका अन्तर्वार्ता इन्डियन न्युज पेपरहरूलाई मेरो र मोदीको केमिस्ट्री मिल्छ यो परिस्थितिमा भनिसके पछाडि नेपालीले आशा गर्ने ठाउँ केमिस्ट्री मिल्छ भनिसके पछाडि केही राम्रा होलान् अथवा पूर्ववर्ती सरकारले त्यति सहयोग नगरेको पनि हुनसक्छ विकास निर्माणका सवालमा, राजनीतिमा त सहयोग र सौहार्दता र सद्भाव छुट्टै कुरो रहलान्, त्यो परिस्थितिमा अहिले के हुनसक्छ भन्ने आशा पनि राख्ने ठाउँहरू देख्न सक्छौँ हामी।
एउटा कूटनीतिमा के हुन्छ भने पर्सनल डिप्लोमेसी भन्ने हुन्छ क्या। त्यो उच्चस्तरीय राजनीतिक नेताहरूको बिचमा अब कस्तो केमिस्ट्री छ, कस्तो बडी ल्याङ्ग्वेज कस्तो मिल्छ र आपसमा मन कतिको मिल्छ, त्यो मिल्यो भने धेरै कामहरू सजिलो हुन्छ। त्यसो भएर चिया गफमा लाने, अब मोदीले चाहिँ नि चिनको राष्ट्रपतिलाई आफ्नो घरमा आमालाई भेटाउन लग्नुभयो होइन, त्यो त्यस किसिमको पर्सनल संवादहरू हुँदाखेरि केमिस्ट्री भन्छ त्यसलाई, त्यो मिल्दाखेरि कामहरू गर्न सकिन्छ, फोन उठाएर कुरा गर्न सकिने, ल यस्तो गरिदिउँ भने नेपालको लागि यति त्यो कुराको महत्त्व राख्छ, त्यस कारणले त्यो कुरो ऊ होइन। तर त्यसले मात्रै हाम्रो निर्धारण गर्दैन, किनभने नेपाल र भारतको सम्बन्धका जुन आधारहरू छ त्यो आधारहरू त्यही नै छ होइन, र जे समस्याहरू छ अथवा जे चाहिँ मुद्दाहरू थाहा छ त्यो त्यही नै छ। त्यस कारणले त्यसले एउटा विश्वास निर्माण गर्नेमा वातावरण बन्ला, तर त्यसका चाहिँ सर्टेन राजनीतिक पक्षहरू अथवा यहाँका आर्थिक पक्षहरू अथवा अन्तर्राष्ट्रिय भूराजनीतिक पक्ष छ, त्यो भूराजनीतिक पक्षलाई चाहिँ हामीले नजरअन्दाज गर्न सकिँदैन।
आचार्यजी, अन्तिममा अब प्रधानमन्त्री पुष्पकमल दाहालले के गर्नुभयो भनेर उतापट्टिबाट सहमति जनाएर कार्यान्वयनकै तवरमा भयो भने नेपाल र भारतबीचको सम्बन्ध सुधार भएको मान्ने, अनि उहाँ त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा ओर्लिसके पछाडि नयाँ आयाम थपिएको छ, हामी दुई देशबीचको मनमुटाव जे भनिएको थियो त्यो मेटिएको छ भनेर सबै राजाको पालादेखि गणतन्त्रको बेलासम्म त्यही भनिन्छ। उहाँले गर्नुपर्ने कामहरू र उहाँले गरिसके पछाडि हुने हामीले गर्ने आशाहरू चाहिँ के हुन् त? अब अन्तिममा प्रश्न,
होइन, एकचोटि अघिल्लोचोटि प्रधानमन्त्री मोदी आउँदाखेरि जुन मोदीको भ्रमण पछाडि एउटा जुन वातावरण सिर्जना भएको थियो नि, नेपाल र भारत बिचको चाहिँ अब कुनै पनि सम्बन्धमा चाहिँ अप्ठ्यारो रहन्छ, सामान्य कुरा रहेछ। भारतको प्रधानमन्त्रीले चाहँदा त यो हल्का रूपमा चाहिँ सरकै सम्बन्ध छ भनेदेखि त त्यो हिसाबले त्यो लेभलको विश्वास र त्यो लेभलको कन्फिडेन्स सिर्जना गर्न सक्नुहुन्छ त नेपालको लागि उपलब्धि हुन्छ।
औचित्य साबित गराउनु छ उहाँको भ्रमणको अहिले।
तर के छ भने अब सम्बन्धमा आयाम थप्ने, नयाँ उचाइमा पुर्याउने यो भन्ने चाहिँ अलि महत्त्वाकांक्षी कुरा हो। उहाँ आफैले भन्नुभएको छ कि धेरै सन्धि सम्झौता गर्दिनँ, दीर्घकालीन असर पर्ने कुराहरू गर्दिनँ, त्यस कारणले पुरानै कुराहरूलाई कार्यान्वयन गर्ने यस्तोमा जोड छ भनेपछि त्यो हिसाबले सम्बन्धलाई पूर्ववत ट्र्याकमा फर्काउने र एउटा सामान्य नयाँ इँटा थप्ने, एक इँटा थप्ने हिसाबले व्यावहारिक रूपमा चाहिँ त्यो दृष्टिकोणले जानु चाहिँ बढी चाहिँ नि प्रभावकारी हुन्छ। र नेपालले के छ भने अहिले हामी के अपेक्षा गरौँ भने नयाँ सरकार आउनु भएको छ, नयाँ सरकारको प्राथमिकता उहाँले देखाएर भारतसँगको सम्बन्धलाई चाहिँ नि अब हामीले किनभने राजनीति पनि भारतसँगको सम्बन्धमा आधारित हुन थाल्यो नेपालमा, किन आन्तरिक राजनीतिक आन्तरिक कुराकानी चाहिँ अब भारतको सम्बन्धको बारेमा टाउकोमा चिन्ता नभइकन देशको अरू कामहरू गर्न पाइयोस्, त्यो दृष्टिकोणमा चाहिँ उहाँले त्यो समाधान गरिदिनु हो भनेदेखि त्यो दृष्टिकोणले देशको अरू अरू मुद्दाहरूमा अगाडि बढाउँछ।
हजुर हजुर,
अहिले त केही पनि छैन, कुटनीति बाहेक अरू केही राजनीति पनि अथवा त्यो कुटनीतिमा आधारित र तपाईँको चाहिँ नि नेपालको विकास लगायत आन्तरिक मुद्दाहरू पनि जम्मै भारतसँग सम्बन्धितमा आधारित र चिन भारतसँग सम्बन्धित दुईवटा कुटनीतिक भ्रमणहरूमा आधारित भने जस्तो देखियो, त्यो त्यस्तो होइन वास्तवमा। त्यो चिजलाई चाहिँ एउटा निर्गलमा पुगाएर अगाडि बढ्न सक्ने वातावरण बनाउन सक्ने उहाँको उपलब्धि त्यो हुन्छ मेरो विचारमा।
हुन्छ, आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद दीपकजी।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ परराष्ट्र मामिलाका जानकार, पूर्व परराष्ट्र सचिव, राष्ट्रसङ्घ न्युयोर्क स्थित राष्ट्रसङ्घका लागि नेपालका तर्फबाट पूर्व स्थायी प्रतिनिधि मधुरमण आचार्यसँग। कार्यक्रम हेरेर साथ दिनुभयो। माउन्टेन संवादबाट दीपक धिताल पनि बिदा हुन्छु। नमस्ते।